So hello guys, welcome to the new video. अनि big breaking news is here है होइन। अनि रविन्द्र दाहात दाईको चाहिँ मैले जुन लास्ट भिडियोमा भनेको थिएँ होइन, एमएफएन छोडिसक्नुभयो अनि एमएफएनको टाइटल पनि रिलिङ्कस गर्नुभयो। अब चाहिँ फाइट एनाउन्स भइसकेको छ है। रविन्द्र दाहात दाईको चाहिँ एउटा अस्ट्रेलियन फाइटरसँग रोड टु युएफसीमा सिजन 5मा चाहिँ एनाउन्स भएको छ है। यो फाइट चाहिँ हुने कहिले भन्दाखेरि मे 28मा हुन्छ यो चाहिँ युएफसी मकाउमा। अनि यहाँ ट्याक्क देख्न सक्नुहुन्छ स्क्रिनमा रविन्द्र दाहात भर्सेस म्याटी इयन। मलाई चाहिँ यो फाइट यो देखेर चाहिँ म एकदमै खुसी भयो कि। पहिलो कुरा चाहिँ यहाँ युएफसीको वेबसाइटमा पनि अपडेट भइसकेको छ, रविन्द्र दाहात भर्सेस म्याट इयन अस्ट्रेलियन भनेर होइन। अनि मलाई चाहिँ यो देख्ने बित्तिकै एकदमै खुसी लाग्यो कि म चाहिँ एकदमै वेट गरेको थिएँ होइन, एक वर्ष, लगभग एक वर्ष हुन लाग्यो, अगस्तमा एक वर्ष हुन्छ नि त लास्ट फाइट भएको। So I think big news was coming होइन। अनि ट्याक्क एनाउन्स पनि भइहाल्यो कि यो फाइट हुन्छ भनेर। So it is very very good news for Nepali fans. अनि नेपाली फाइटर चाहिँ युएफसीको कुनै इभेन्टमा फाइट गर्ने भनेको पनि ठुलै कुरो हो नि त। सो अब चाहिँ फाइट हुन गइरहेछ होइन। अब धेरै टाइम पनि छैन, एक डेढ महिनामा जतिमा फाइट हुन्छ। अनि रविन्द्र दाहात दाइले चाहिँ युएफसीमा जान चाहिँ मलाई फर्स्ट फाइट चाहिँ हल्का गाह्रो गाह्रो लागिरहेको है त, किनकि अस्ट्रेलियन फाइटर हो होइन, अस्ट्रेलियन फाइटरलाई अन्डर एस्टिमेट गर्नै मिल्दैन कि। Australian fighter are literally beast के, बिस्ट भन्दा पनि होइन कस्तो स्याभेजहरू हुन्छन्, यस्तो खतरा हुन्छन् होइन। म्याट इयनको त्यस्तो खतरा रेकर्ड नभए पनि 4-0 छ होइन, 4 विन्स 0 डिफिट छ, अनडिफिटेड फाइटर होइन। त्यस्तो धेरै फाइट गरे जस्तो देखिन, तर अस्ट्रेलियन फाइटर हो होइन। अनि राम्रो जिमबाट त्यो जेडिएम अनि किलन साइकल होइन, सबै जुन जिमबाट निस्केको थियो नि त्यो यो म्याटी इयन पनि त्यही जिमकै जो हो कि फाइटर पनि। So it will be very very tough for Rabindra Dhant दाई होइन। यो फाइट चाहिँ हल्का टफै हुन्छ जस्तो लाग्छ होइन। मलाई अब म्याटी इयनको त्यस्तो फाइट चाहिँ हेरेको छैन अहिलेसम्म होइन। फाइट हेऱ्यो भने ट्याक्क हल्का आइडिया त भइहाल्छ कस्तो फाइट हुन्छ होइन, कसले जित्न सक्छ भनेर। तर it will be very very good fight है। अनि यो चाहिँ म हल्का एक्साइटेड, धेरै एक्साइटेड भइसकेँ। अनि रविन्द्र दाहात दाईलाई चाहिँ युएफसीमा पुरै हुन्छ नि, युएफसीको यो फाइट नाइटहरू यताउता हुन्छ नि, हो त्यस्तो फाइट गर्नलाई युएफसीको कन्ट्र्याक्ट लिनलाई चाहिँ बेसिकली भन्नुपर्दा चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो फर्स्ट फाइट जित्न पऱ्यो। त्यसपछि रोड टु युएफसीको चाहिँ फर्मेट के छ भन्दाखेरि यहाँ जो जसले जिते नि यो ब्यान्टेम वेटको भयो होइन, ब्यान्टेम वेटमा रविन्द्र दाहात दाई। अब यहाँ चारवटा फाइट छ, चारवटा फाइटमध्ये चाहिँ एउटा फाइट जित्न पऱ्यो अनि सेमी फाइनलमा पुगिन्छ। एकवटा फाइट जितेपछि सेमी फाइनलमा पुग्छन् होइन, सबै सेमी फाइनलमा पुग्छन्। त्यसपछि अब यो एउटा चाइनिज फाइटर र कसिब मुद्रिच हो कि यो अब अस्ट्रेलियन फाइटरको चाहिँ सेमी फाइनलमा अब यिनीहरू जसले जित्छ तिनीहरूसँग सेमी फाइनलमा फाइट हुन्छ। अब रविन्द्र दाहात दाइले फर्स्ट फाइट जित्नुभयो भने त्यसपछि चाहिँ त्यो फाइट जितेपछि चाहिँ अनि फाइनलमा है त, सेमी फाइनल जितेर चाहिँ फाइनल आयो भने फाइनलमा जसले जित्छ त्यो चाहिँ युएफसीको कन्ट्र्याक्ट फिक्स भयो होइन। अनि त्योभन्दा अझै अर्को तरिका पनि छ, एकदमै दामी फाइट भयो भने कि एकदम बबालै फाइट भयो भने नि दुइटैको एकदमै टफ कम्पिटिसन भयो भने चाहिँ त्यो सिचुएसनमा पनि कन्ट्र्याक्ट पाउने चाहिँ चान्स हुन्छ है त। चान्स नहुने होइन होइन, नजिते पनि तर चान्स चाहिँ हुन्छ। एकदमै खतरै फाइट, दुइटैको एकदमै टफ कम्पिटिसन फाइट हुनुपर्छ कि, त्यो भयो भने चाहिँ एकदमै युएफसी कन्ट्र्याक्ट पाइने त्यसमा पनि चान्स हुन्छ है त। यो फाइनल जित्यो भने चाहिँ फिक्सै हो कन्ट्र्याक्ट पाउने होइन। अन्सुल जुब्लीले पनि यसैबाट जो पाएको इन्डियन फाइटर जुन थियो। अनि यो पुरै यो रोड टु युएफसी चाहिँ यस्तो तरिकाको छ है त। एउटा वुमेन्सको स्टार वेट छ होइन, अनि फ्लाइ वेट भयो, फ्लाइ वेटको अनि फेदर वेट भयो होइन, अनि ब्यान्टम वेट, सबै लोवर वेट क्लासकै चाहिँ छन् होइन फाइटहरू। अब यो चाहिँ खासमा एसियाको लागि मात्रै भनेर बनाएको थियो, तर अहिले अस्ट्रेलियन र न्युजिल्यान्ड फाइटरलाई पनि इन्क्लुड गरेछ। सो I don't know होइन वाइ यस्तो गरेको होइन, तर ठिकै छ। केही भने कम्पिटिसन एकदमै टफ हुन्छ। नभए अब एसियन फाइटरहरूसँग भएको भए चाहिँ होइन हल्का सजिलो हुन्थ्यो होला। अस्ट्रेलियन फाइटर चाहिँ हल्का पुरै हुन्छ नि, अलि धेरै इक्विपमेन्टहरू यताउता हुन्छ नि, पुरै धेरै एक्सपिरियन्स अनि जिमहरू पनि राम्रो राम्रो हुन्छ। सो हल्का गाह्रो गाह्रो हुनसक्छ होला भनौँ। अब I hope होइन रविन्द्र दाहात दाइले चाहिँ होइन जित्नुहुन्छ, फाइनल पनि जित्नुहुन्छ होइन। अनि युएफसीमा चाहिँ अर्को वर्षदेखि चाहिँ यो 2027मा चाहिँ पुरै युएफसीमै देख्न पाइयो होइन। युएफसीको ट्याक्क वर्षमा 3टा फाइट भयो भने त एकदमै सुकुनै मिल्छ नि त। सो अनि एमएमए पनि नेपालमा एकदमै बढ्दै जान्छ कि त्यो भयो भने। So I'm very very excited होइन। सो अनि तपाईँहरूको चाहिँ थट्स के छ होइन, कति एक्साइटेड हुनुहुन्छ रविन्द्र दाहात दाईको फाइटमा चाहिँ?
You can write in the comment section होइन। अनि एमएमए रिलेटेड यस्तै कन्टेन्ट हेर्न चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ अनि साइडमा भएको बेल नोटिफिकेसनलाई नै अलमा सेट गर्नु होला है त। ल, अनि कमेन्ट चाहिँ गर्न नभुल्नु होइन। अनि ल, भेटौँला है त अर्को भिडियोमा।